नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्टमा लेखिदिनुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौं मुख्य मुख्य खबरहरूबाट। नेपाल तेकन्दो संघ धादिङको अध्यक्षमा भुजेल सर्वसम्मत चयन। संविधान दिवसको अवसरमा धादिङको सदरमुकाम धादिङ बेसीमा वृहत र्याली सम्पन्न। निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने भूमिका खेल्न राष्ट्रपतिको आह्वान। गृह मन्त्रालयमा हेल्प डेस्क स्थापना। सिंहदरबारबाट आगजनी गरिएका सवारी साधनहरू हटाइँदै अझै 8816 कैदी फरार, खोजी हुँदै। अब पूरा खबर। नेपाल तेकन्दो संघ धादिङको अध्यक्षमा रविन्द्र कुमार भुजेल सर्वसम्मत चयन हुनुभएको छ। थाक्रे गाउँपालिका 8 स्थित पाथिभारा होटलमा भएको संघको पाँचौं अधिवेशनले भुजेलको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति चयन गरेको हो। समितिको उपाध्यक्षमा गौतम श्रेष्ठ र विदुर बास्कोटा चयन हुनुभएको छ। बास्कोटालाई भने नवनिर्वाचित जिल्ला कार्य समितिको बैठकले मनोनित गरेको हो। यस्तै कोषाध्यक्षमा धनबहादुर गुरुङ चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा सुब्बा श्रेष्ठ, कृष्ण भुजेल, बुद्ध मोहित परियार, सञ्जीव भुजेल र मिलन कार्की चयन हुनुभएको छ। यस्तै अन्य सदस्यहरूमा पार्वती कार्की, प्रतिमा तामाङ, मिलन रसाइली, सुजन पण्डित र रेशम भण्डारी मनोनित हुनुभएको छ। नवनिर्वाचित जिल्ला कार्य समितिको बैठकले सदस्यमा उहाँहरूलाई मनोनित गरेको हो। अधिवेशनमा प्रशिक्षक रमेश मान तुलाधर, तेकन्दो खेलाडी प्रदीप कणेल र मण्डली फुड एण्ड भेजिटेबल सप्लाइजलाई सम्मान गरेको छ। धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा समाजसेवी कुमार पाण्डेको विशेष आतिथ्यता र थाक्रे गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गोकुल लामिछाने, वडा नम्बर 6 का वडा अध्यक्ष हिराबहादुर थापा, तेकन्दो सहित विभिन्न विधाका खेलको प्रशिक्षक तथा खेलाडी, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। संविधान दिवसको अवसर पारेर नेकपा एमाले शुक्रबार धादिङ बेसीमा वृहत र्याली तथा कोणसभाको आयोजना सम्पन्न गरेको छ। जेनजी आन्दोलन पछिको परिवर्तनशील राजनीतिक अवस्था बीच संगठनात्मक एकता र जनआकर्षण पुनर्स्थापना गर्ने उद्देश्य सहित निकालेको र्याली धादिङ बेसी पुछार बजार पुलचोकबाट सुरु भई सिरान बजार हुँदै दही चौतारामा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्नुहुँदै नेकपा एमाले धादिङका अध्यक्ष भूमि त्रिपाठीले संविधान सभाको रक्षा, नागरिक सर्वोच्चता र लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिन पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। यसैगरी कठिन अवस्थासँगै जुझ्दै पहिलेको भन्दा सशक्त पार्टी निर्माण गर्न एमाले तयार रहेको, जेनजी आन्दोलनका नाममा भएका हिंसा, आगजनी र विध्वंसमा संलग्न भएकाहरूलाई कारवाही गर्नुपर्ने आवाज उठाउनुभयो। र्याली तथा सभामा एमालेका केन्द्रीय सल्लाहकार सदस्य जगन्नाथ नेपाल, रामप्रसाद अधिकारी, केन्द्रीय सदस्य खेम लोहनी, जानुका सिमखटा, अखिल नेपाल किसान महासंघका केन्द्रीय सचिव कृष्णप्रसाद अर्याल, पूर्व मन्त्री डाक्टर रामकुमार अधिकारी, संविधान सभा सदस्य धनबहादुर घले, बागमती प्रदेश कमिटिका सचिवालय सदस्य रमेश आचार्यका साथै प्रदेश कमिटी सदस्यहरू, जिल्ला कमिटी पदाधिकारी तथा सदस्यहरू, पार्टीका स्थानीय तहका अध्यक्ष तथा नेताहरू, जनवर्गीय संगठनका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने भूमिका खेल्न सम्बन्ध सबैलाई आह्वान गर्नुभएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 का अवसरमा राष्ट्रपति कार्यालय सीता निवासमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले उत्पन्न संकटबाट मुलुकलाई निकास दिएको बताउनुभयो। राष्ट्रपति पौडेलले देशमा उत्पन्न भएको विषम परिस्थितिलाई दृष्टिगत गरी 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने गरी अहिलेलाई राजनीतिक निकास दिएको प्रसंग उल्लेख गर्दै तोकिएको समय सीमाभित्रै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी दिगो ढंगबाट राजनीतिक निकास दिने पक्षमा चालिएको कदमलाई सहयोग पुर्याउन सम्बन्ध सबै समक्ष अनुरोध गर्नुभयो। उहाँले अहिलेको घडीमा सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति छोडेर पूर्वाग्रहित भई समन्वय र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आग्रह गर्नुभयो।
राष्ट्रपति पौडेलले भन्नुभयो, यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। सबै जात, धर्म र सम्प्रदाय सम्बन्ध जनतालाई समान हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ। हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौं। यो हामीले प्राप्त गरेको युगी उपलब्धि हो। त्यसैले सबैले यसको रक्षा गरौं। राष्ट्रपति पौडेलले हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने आफ्नो दृढ विश्वास रहेको उल्लेख गर्दै आफै पनि 17 वर्षै कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रको लागि राजनीतिमा होमिएको स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ। सबैको सोझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौं। गृह मन्त्रालयले मन्त्रालयमा सहायता कक्षा स्थापना गरेको छ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शन पश्चात विकसित भएको घटनाक्रम र परिवर्तनसँगै समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सोको सहजीकरण गर्न सहायता कक्षा स्थापना गरेको मन्त्रालयले जनाएको छ। यो सँगै गृहले मोबाइल नम्बर 9851360603 मा आफ्ना सूचना, गुनासो, सल्लाह, सुझाव फोन, एसएमएस, व्हाट्सएप, भाइबर मार्फत जानकारी गराउन पनि अनुरोध गरेको छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारमा अधिवक्ता ओम प्रकाश अर्यालले गृह मन्त्रालय सम्हाल्नु भएको छ। जेनजी प्रदर्शनका क्रममा सिंहदरबार परिसरमा जलाएका सवारी साधन हटाएर व्यवस्थापनको कार्य सुरु गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जलेका सवारी साधनलाई संसद भवनको खाली ठाउँमा लगेर व्यवस्थापन गर्न थालेको छ। मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीले ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको समन्वयमा जेनजी प्रदर्शनका क्रममा सिंहदरबारभित्र आगजनीबाट क्षति पुगेका सवारी साधन हटाउन थालेको जानकारी दिनुभयो। जलेका सवारी साधनलाई संसद भवनमा लगेर व्यवस्थापन गर्ने र सिंहदरबारमा रङरोगन गर्न थालेका छौं, उहाँले भन्नुभयो। तोडफोड भएका सवारी साधन मर्मत भइरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले जलेका सवारी साधनका कारण कुरूप देखिएको भन्दै त्यसलाई हटाएर अन्यत्र व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। जेनजी प्रदर्शनका कारण कारागारबाट भागेका मध्ये 8816 कैदीबन्दी अझै फरार रहेका छन्। गएको भदौ 23 र 24 गते भएको प्रदर्शनका कारण 27 कारागारबाट 13,591 र 9 बाल सुधार गृहबाट 964 जना कैदीबन्दी भागेका कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले बताउनुभयो। अहिलेसम्म कारागारबाट भागेका मध्ये 5495 र बाल सुधार गृहबाट भागेका मध्ये 244 कैदीबन्दी फिर्ता आएका छन्। फरार रहेका कैदीबन्दीको खोजी भइरहेको विभागले जनाएको छ। नेपाल प्रहरीको हिरासतमा रहेका कैदीबन्दी फरार रहेका र उनीहरूको खोजी कार्य भइरहेको जनाइएको छ। हवस् त अहिलेका लागि टोलटोलको खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। नमस्ते।